नमस्कार। सम्पूर्ण नेपाली दाजुभाइहरूको एउटा परम कर्तव्य हुन जान्छ। देश जब विकट र सङ्कटको मार्गमा अग्रगतिमा बढिरहेको छ भने त्यसलाई हाम्रो बुद्धि, विवेक, धैर्यशीलता प्रयोग गरी त्यो चाहिँ आक्रामक र द्वन्द्व जुन युद्धमा परिणत हुन गइरहेको छ त्यसलाई स्थगन गर्न सबै नागरिकको परम कर्तव्य हो। जसको घरमा घटना घट्छ, जहाँ घाइते हुन्छ, मृत्यु हुन्छ, त्यस ठाउँमा त खुन तातेकै हुन्छ, तिनीहरू अनियन्त्रित भएको हुन्छ। यदि देशका सम्पूर्ण नागरिक त्यही अनुसार कुनै एउटा एउटा पक्ष लिँदै हान कि हान भन्न थाल्यो भने यो द्वन्द्व युद्धमा परिणत हुन जान्छ। हामी अहिले नेपालीहरू भर्खर विकासको मार्गमा अगाडि बढ्दैछौँ। गृह द्वन्द्व नगरौँ। यो गृह कलह हो नेपालको। अब यसलाई सबै, म एउटा अवकाश प्राप्त शिक्षक हुँ, सम्पूर्ण शिक्षक कर्मचारीहरू बुद्धिजीवीहरूलाई मेरो अनुरोध छ कि सबैजनाले आफ्नो गाउँठाउँका युवाहरूलाई धैर्य, ज्ञान, गुणका कुरा गर्दै अब सरकारलाई अनुरोध गरौँ कि अपराध पत्ता लगाई, अपराधी पत्ता लगाई त्यसलाई चाहिँ कानुन अनुसारको दण्ड जरिवाना गरी न्याय बहाल गरोस् भन्ने मेरो अनुरोध छ। तपाईहरू पनि गर्नुहोस्। हामी आफ्नो आफ्नो गाउँमा छरछिमेकीमा रहेको हिन्दू मुस्लिम त्यहाँ लडाइँ गरेर झन् त्यो न्याय होइन, न्याय मिचिँदै जान्छ, किचिँदै जान्छ, न्यायको दमन हुन जान्छ। गल्ती गर्ने मान्छे देवानगञ्जमा छ, अब कुटाइ खाने मान्छे चाहिँ वीरगञ्जमा छ, कुटाइ खाने चाहिँ सिराहामा छ, लाहानमा छ। यस्तो भयो भने दोषीले दण्डै पाएन, गल्ती नगर्ने वीरगञ्जका मुसलमानले हिन्दूले कुटाइ खायो भने त्यो चाहिँ अब जानी जानी आफ्नो देश आफ्नो जिउमा आफै आगो लगाउनु सरह हो। त्यसैले सम्पूर्ण हिन्दू मुस्लिम युवाहरूलाई म भन्छु, अघि तपाईँहरू अब आफ्नो बुद्धि विवेक प्रयोग गरी सहनशीलको भावना राख्नुभयो भने अनि विपक्षी विरोधीले गाली गरेको गालीलाई सुनि नसुनी गरिदियो भने अनि आक्रोश बढ्दैन। एक झापडको ठाउँमा अर्को झापड आफूले पनि दियो भने त्यहाँ 10-20 वटा झापडको जन्म भइहाल्छ। त्यसैले बरु आफू अलिकति कलेश दुःख सहेर पनि अरूलाई केही नभनी शान्त रह्यो भने द्वन्द्व हट्नेछ अनि हाम्रो नेपाल शान्त हुन्छ। यस्तै मौका पारी विदेशका बङ्गलादेशका मुसलमानहरू आई अझै आगोमा पेट्रोल छर्किँदै सम्पूर्ण नेपालीहरूलाई द्वन्द्वमा फसाई सत्यानाश गरिदिनेछ। सतर्क, सावधान, खबरदार भइहालौँ। लडाइँ गरेर हामी ठुलो हुँदैनौँ। धैर्य धारण गर्यो भने ईश्वरले, अल्लाहले न्याय दिनेछ। धन्यवाद, नमस्कार।